जार भर्सेस उनको स्वेटर। हिजोको दिनदेखि दुईवटा नेपाली चलचित्रहरूको महाभिडन्त सुरु भएको थियो र दुईटै फेरि अर्ग्यानिक टाइपको मुभी, एउटै क्याटेगोरीका दुईटा मुभीको यो भिडन्तमा जारको अवस्था के छ र उनको स्वेटरको अवस्था के छ? हिजो रिलिजको पहिलो दिनमा यी चलचित्रले कति कमाएर रिलिजको आज दोस्रो दिन एडभान्स बुकिङको अवस्था कस्तो छ शनिबारको दिन, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। उनको स्वेटर चलचित्रले नेपाली इतिहास, चलचित्र क्षेत्रको इतिहासमा फेरि एउटा नयाँ रेकर्ड कायम गर्न सक्ने सम्भावना देखिएको छ भन्ने कुरा छ। के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र जारबाट। चलचित्र जारको अवस्था के छ? यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा कति कमायो र आज दोस्रो दिनको अवस्था के छ? हरिबिजोग छ अथवा धमाका आगो उल्का तहल्का पिट्न सक्ने अवस्था छ?
सौगात मल्ल, अनुप विक्रम शाही र भारतीय राष्ट्रिय सिनेमा पुरस्कार अभिनेत्री गीताञ्जली थापाको मुख्य अभिनय रहेको चलचित्र जारले चाहिँ यति बेला बक्स अफिसमा धमाका मचाउन नसकेको देखिएको छ है। रिलिजको पहिलो दिनदेखि नै यो चलचित्रले अलिकति कमजोर कलेक्सन गरेको देखिएको थियो र आज दोस्रो दिनमा पनि एकदम उल्का धमाका मचाउन सक्ने अवस्था छैन। यो चलचित्र बब्बाल नै छ भनेर सुन्नमा आएको छ। आजको दिनमा हामी पनि यो चलचित्र हलमा हेर्न जानेछौँ र दुधका दुध पानीका पानी रिभ्यू तपाईँहरूलाई दिनेछौँ होइन। त्योभन्दा अगाडि यो चलचित्रले होइन हिजोको दिनमा कति कलेक्सन गरे त त्यसको बारेमा चर्चा गरौँ है। हिजो रिलिजको पहिलो दिनमा चलचित्रले लगभग 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज दोस्रो दिनको एडभान्स बुकिङको अवस्था के छ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले कतिको धमाका मचाएको छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ है।
जार
जारको भक्तपुरमा हेर्नुहोस् त 3वटा सो रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ देखिएको छ होइन। हेर्नुहोस् त, आज शनिबारको दिन हो, अलिकति बब्बाल हुनुपर्ने हो होइन, तर अब दर्शकहरूले खै साथ र सपोर्ट नदिएको हो कि के हो यो चलचित्रलाई। हेर्नुहोस् त, अब सिटी स्क्वायरतिर नि त्यति बबाल छैन है, एकदम दमदार देखिएन। सिभिल मलतिर पनि बब्बाल देखिएन होइन। त्यसै गरी दरबार सिनेम्याक्स पनि अलिअलि देखियो यसो हल्का फुल्का। ल हेर्नुहोस्, लबी मलमा अलिअलि देखियो, हिजोको भन्दा अलिकति जम्प चाहिँ मारेको हो होइन, बब्बाल जम्प मारेको छ भन्ने अवस्था चाहिँ छैन। उनको स्वेटर जस्तो बबाल चाहिँ अलि देख्न सकिएन है। विराटनगरमा हेरौँ, विराटनगरतिर के छ? ल हेर्नुहोस्, बुटोल खासै देखिएन होइन। नेपालगञ्जमा चाहिँ दुईवटा रहेछ है, तर पनि बुकिङ देखिएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा केही छ कि? नारायणघाटमा नि अब दुईवटा तिनवटा सो रहेछ है, तर खासै त्यस्तो दमदार चाहिँ छैन होइन। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ, बब्बाल चाहिँ छैन कि। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा पनि दुईवटा रहेछ होइन। ल हेर्नुहोस्, त्यसै गरी दमौलीमा के छ हेरौँ, दमौलीमा त फिल्मै छैन त। इटहरीमा देखाएन। वीरगन्जमा त एउटा सो होला होइन। यस्तो छ अवस्था।
जार
जार पोखरामा हेरौँ,
जाट फिल्म आएको थियो त हिन्दी
जाट हिन्दी आएको थियो कि रे अब। ल हेर्नु,
जारी टाइपकै हो यो फिल्म कि कस्तो हो
लगभग जारी जस्तै हो होइन। ल हेर्नुहोस् है, यो फिल्मले अब आज रिलिजको दोस्रो दिनमा पनि एकदमै धमाका मचाउन सक्ने अवस्था चाहिँ छैन है। आजको दिनमा त्यही हो, 15 देखि 20 लाख बराबरकै कलेक्सन गर्ने अनुमान लगाएको छ। जे होस् यो चलचित्रको वर्ड अफ माउथ बब्बाले आउँछ भन्ने सुनिएको छ है।
है?
त्यसैले पनि लामो समयसम्म यसले बक्स अफिसमा कब्जा गर्न सक्छ, लामो रेसको घोडा हुन्छ भनेर अनुमान लगाएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरले कतिवटा सो पाएको छ, उनको स्वेटरको हिजोको बुकिङको अवस्था के अरे, उनको स्वेटरले हिजो रिलिजको पहिलो दिनमा कति कमायो र आज दोस्रो दिनमा यसको एडभान्स बुकिङको अवस्था कस्तो छ, के इतिहास रच्न सक्ने सम्भावनामा दौडेको छ, के छ स्थिति, प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सङ्केत चाहिँ देखियो है। रिलिजको पहिलो दिनमा यसले 180वटा सो पाउन सफल भएको थियो। आजको दिनमा त सो भयङ्कर बढेको छ है, हिजोभन्दा आज सो भयङ्कर बढेको छ, लगभग 200 भन्दा माथि सो होला आजको दिनमा, भनेपछि भयङ्कर बढेको छ। र रिलिजको पहिलो दिनमै यसले लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, जुन चाहिँ बब्बाले हो है।
अहिलेको समयमा कुनै चलचित्रले रिलिजको पहिलो दिनमा 50 लाखभन्दा माथि कलेक्सन गर्छ भने त्यसलाई बबालै भन्नुपर्छ है। अहिलेको अवस्था त्यस्तो छ। र एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने साँच्चै नै पूर्णबहादुरको सारङ्गी होइन, छक्का पन्जा 5 12 गाउँको बेलामा जुन किसिमको धमाका थियो नि त्यस्तो देखियो कि जस रातो रातो भयङ्कर मात्रामा देखियो कि। र त्यो हेर्दाखेरि यसले कुनै न कुनै एउटा रेकर्ड चाहिँ बनाउँछ है होइन, एउटा इतिहास रच्ने फिल्म हो कि जस्तो लागेको छ। अब त्यो त अब भोलिको दिनले थाहा होला कस्तो गर्छ भनेर होइन, भोलिको दिनले बताउला। आज शनिबार मात्रै धमाका छ भन्दैमा इतिहास रच्छ भनेर ठोकुवा दिन त सकिन्न होइन, तर पनि लगभग लगभग यसले लाइन चाहिँ पक्रेको छ कि हुने बिरुवाको चिल्लो पात भन्छन् नि, यदि राम्रो फिल्म छ भने शुक्रबार रिलिज भएको फिल्मले शनिबार धमाका मचाउँछ मचाउँछ के। यदि शनिबार पनि धमाका मचाएन भने त्यो फिल्मलाई अब दर्शकले मन पराएनन्, पत्याएनन् भन्दा फरक नपर्ला। र यो फिल्मलाई दर्शकले पत्याएका छन्। साँच्चै नै आजको दिनको एडभान्स बुकिङ देखेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ। कस्तो छ तपाईँहरूलाई देखाउन गइरहेको छु।
ल देखाउनुहोस्
मैले एपलाई ओपन गरेँ, ल हेर्नुहोस् उनको स्वेटरको हेर्नु त, भक्तपुरमा 6वटा सो, ओ my God, हेर्नुहोस् त बुकिङ, आमामामामामामा है, यो त आगो हो के आगो, पटाका हो पटाका, हेर्नु त, हेत यो हो नि त यार असली धमाका भनेको होइन नि त।
है।
रातै रातो रातै रातो रातै रातो बब्बाले देखियो के, बब्बाले डेन्जरै गरेर छ के।
डेन्जर गरे त यार आमा है।
हेर्नु त सिटी स्क्वायर त्यो चाहिँ अलिअलि अलिअलि देखिएछ है। ल हेर्नुहोस् बब्बाले है, जे भए पनि बब्बाले गरेको छ कि यो फिल्मले।
के हो
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
कति धेरै सोधेको त नि,
सो पनि भयङ्कर छ, सब कुरा भयङ्कर छ, बबाल छ। अब यहाँ यस्तो भइसकेपछि त फेरि फिल्म हेर्दिनँ भनेका मान्छेहरू पनि कुदिहाल्छन् कि हेर्न। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालमा जबरजस्त फिल्म आयो भने एडभान्स बुकिङ हुन्छ नि, किन नहुनु? कतिले भन्छ नि एडभान्स बुकिङ हुँदैन, प्रायः on the spot ticket selling danger हुन्छ भन्छन् नि, खै त अनि यहाँ किन भयो त?
बवालै छ त है।
पिताम्बर आउने बेलामा त्यस्तै हल्ला चलेको थियो नि,
अझै यो त क्युएफएक्स मात्रै हो होइन?
सबै ठाउँमा यस्तै छ के।
त नि।
हामीले सबै ठाउँको देखाउँदा धेरै लामो हुन्छ भिडियो भनेर हो होइन, र धेरै लामो तपाईँहरूले पनि भन्नुहुन्छ धेरै लामो नबनाउनुहोस् भनेर, त्यही भएर छोट्याउनु खोजेको भिडियो। ल हेर्नुहोस् लबी मलमा, ल हेर्नुहोस् त, लबी मलमा हेर्नुहोस् न, ल हेर्नुहोस् के, हेर्नुहोस्, ल हेर्नुहोस् त, बबालै गरेको रहेछ है। काठमाडौँ भ्याली त यसले खायो आज, 100% खायो। भ्याली चाहिँ खायो, भ्यालीभन्दा बाहिर खान सकेको छ कि छैन त्यो नि हेर्नुपर्छ है। फेरि भ्याली मात्रै खाएर त हुन्न नि त, फेरि अल नेपाल खानु पऱ्यो के, त्यो पनि कपलाक्कै के। ल हेर्नुहोस्, अब भ्यालीभन्दा बाहिर हेरौँ त, विराटनगरमा ल हेर्नुहोस् सो बढेछ यहाँ पनि, दुईवटा थियो हिजोको दिनमा, आज चारवटा बनाएछ है। ल हेर्नुहोस् बुकिङ हल्का फुल्का देखिसक्यो है। ल हेर्नुहोस् बुटवल, ल हेर्नुहोस् बुटवलमा आमामा 6वटा सो हेर्नु त बुकिङ है। यो त आगो उल्का धमाका पटाका सबै हो भन्दा फरक नपर्ला है। ल हेर्नुहोस् नेपालगञ्ज 3टा, ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, जोस् नारायणघाटतिर नि बबाल नै गरेको छ है। हेर्नु त बुकिङ बबालै छ आज, यसले धासु हान्छ धासु। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था है। आमामामामामामा के हो यो बिर्तामोडमा त 8वटा सो है, हेर्नु त बाप्रे के हो यस्तो, 8वटा सो सबै हाउसफुल, उस्तै परे त्यहाँ आज टिकट पाइँदैन। दमौली, दमौली, ल हेर्नुहोस् अवस्था खतरनाक छ इटहरीमा देखिएन होइन। त्यसै गरी वीरगन्जमा के छ हेरौँ, वीरगन्जमा उनको स्वेटरको उडी बाबा वीरगन्जमा पनि देखियो भनेपछि यसले धमाका मचायो भने बुझ्नुहोस् कि अब है। पोखरा ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोखरामा पनि यसले आगो बाल्ने सङ्केत चाहिँ देखियो है। ल हेर्नुहोस्, आगो बाल्छ यसले भनेपछि यसले भ्यालीभन्दा बाहिर पनि आगो बाल्दैछ, भ्यालीमा पनि आगो बाल्दैछ, अल नेपाल यसले धमाका मचाउँदैछ भन्दा फरक नपर्ला होइन। अब यो धमाकाले कुन रूप लिन्छ त? आज शनिबारको दिन मात्रै हो अथवा भोलि पनि आगो बाल्छ त्यो त हेर्न बाँकी नै छ होइन। जस आजको दिनमा यसले होइन यो बुकिङलाई हेर्दाखेरि 1.5 देखि 2 करोडसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। किन भन्दा on the spot ticket selling नै हुन्छ नि त होइन। त्यसैले पनि यसले आगो आँधी तुफान धमाका पटाका सबै मचाएर होइन जस विपिन कार्कीको बबाल कमब्याक भयो भन्दा फरक नपर्ला, मिरुना मगरको बबाल कमब्याक भयो भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आज कुन फिल्मलाई हेर्नुहुन्छ त होइन? जार हेर्नुहुन्छ अथवा उनको स्वेटर हेर्नुहुन्छ? मिरुना मगरको फ्यान हुनुहुन्छ कि विपिन कार्कीको फ्यान हुनुहुन्छ अथवा सौगात मल्ल र अनुप विक्रम शाहीको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.
Bye bye.